सजन, कुरो के हो त भन्दाखेरि मान्छेले 18वटा पुराण लगाउँछन्, भूमिदान गर्छन्, मन्दिरका लागि जग्गा बिघौँ बिघा छुट्याउँछन्। के त गरे भन्दा यो धर्म गरेको। तर त्यस 18वटा पुराण लगायो भने पुराण लगाएको मठ मन्दिर देवालय सिंहालय कहिल्यै नमसिने नमर्ने कुराहरू सिर्जना गरेको फलभन्दा पनि गौकोटी दानम ग्रहणेषु काशी प्रयाग मागे यदि कल्पवासी इदम शरीरम च सुवर्ण दानम गोविन्द गोविन्द कदापि तुल्यम। करोडौँ गाई सूर्यग्रहण लागेका बेला काशीमा गएर दान गरे पनि त्योभन्दा ठुलो फल चाहिँ के पुण्य गर्दा हुन्छ त भन्दाखेरि कोही मान्छे अन्याय परेको छ र त्यो उसले जानी जानी त्यो अन्यायलाई वास्ता गरेन, न्याय खोज्न उसले सक्दा सक्दै गर्दा प्रयास त गर्नु पर्थ्यो नि त या न्याय खोज्ने कुरामा। र त्यही न्याय खोज्ने सिलसिलामा प्रमाण आधारहीन भए पनि फेसबुककै आधारले मैले एउटा महाकालीको दार्चुला जिल्लाको एउटा भट्ट नाम गरेको व्यक्तिले हाम्रो नेपाली चेली काभ्रे पलाञ्चोकबाट अमेरिका लगेर मारेका कुराहरू यहाँ आए। अनि मलाई पनि शङ्का लाग्यो यसले पक्कै मारेछ भनेर मैले त्यस विषयमा न्याय दियोस् है भन्ने, न्यायालयले न्याय दियोस् भनेर गीत लेखेँ। देखा तैँले लाज बेपत्ता त तँ पार नै पाउँदैनस् कि देखालु सा, देखा अब लाज बेपत्ता त तँ पार नै पाउँदैनस् कि लु देखा सा। स्याल कुकुरले त्यस्तो काम गर्दैन, त्यस्तो काम गर्दैन, बसो पनि स्वास्नी त मार्दैन, देखा अब लाज बेपत्ता त तँ पार नै पाउँदैनस् कि लु देखा सा। सुदूरपश्चिम कञ्चनपुर जिल्ला हो, कञ्चनपुर जिल्ला हो, नरेश भट्ट पापीको किल्ला हो, देखा बरु लाज बेपत्ता चाहिँ त पार नै पाउँदैनस् कि दुख देखा सा। कुत्ता बिष्टा सबभन्दा तल हो, सबभन्दा तल हो, नरेश भट्ट त्यहाँभन्दा तलैको, देखा तैँले लाज बेपत्ता त तँ पार नै पाउँदैनस् कि लु देखा सा। न त त्यसको यो लोकै राम्रो, यो लोकमै राम्रो, मर्यो भने परलोक नराम्रो, देखा बरु लाज बेपत्ता त तँ पार नै पाउँदैनस् कि लु देखा सा। थोरै हुन्छ जेसुकै यातना, जेसुकै यातना, दुर्गन्ध छर पापै पाप बासना, व्यथा तैँले लाज बेपत्ता त तँ पार नै पाउँदैनस् कि देखालु सा। सिनु भए गाउँघरमा गन्ध, गाउँघरमा गन्ध, नरेश भट्ट धरतीकै दुर्गन्ध, देखा तैँले लाज बेपत्ता चाहिँ तँ पार नै पाउँदैनस् कि लु देखा सा। डिभोर्स गरी बिहे गर्नु फेरि, बिहे गर्नु फेरि, किन मारिस पर्छ कि सुत्केरी, देखा बरु लाज बेपत्ता त तँ पार नै पाउँदैनस् कि देखा लु सा। महापापी के भनौँ ठाउँ छैन, के भनौँ ठाउँ छैन, बाँचे पनि त्यस्ताको काम छैन, देखा बरु लाज बेपत्ता त तँ पार नै पाउँदैनस् कि लु देखा सा। कालो कर्म षड्यन्त्र छलले, षड्यन्त्र छलले, ज्यान पचाउन कहाँ सक्छस् बलले, देखा बरु लाज बेपत्ता चाहिँ त पार नै सक्दैनस् देखा अब साथ। धरतीकै पापीलाई जन्माउने, पापीलाई जन्माउने, कस्ती भोलि त्यो आमा बनाउँदी, देखा तैँले लाज बेपत्ता चाहिँ त पार नै पाउँदैनस् कि लु देखा सा। समुद्रले डढेलो रोकिन्छ, डढेलो रोकिन्छ, कल्प कल्प दुर्गन्ध यो हुन्छ, देखा अब लाज बेपत्ता त तँ पार नै पाउँदैनस् कि लु देखा सा। ज्यान पचाउन अप्ठ्यारो हुन्छ केस, अप्ठ्यारो हुन्छ केस, बरु आफै मरे त्यो हुन्थ्यो बेस, देखा अब लास बेपत्ता त तँ पार्न नै पाउँदैनस् कि देखा त सा। श्रीमान र श्रीमती भनेका दुईटा अङ्गलाई एउटै बनाएर त्यो एउटै अङ्ग हुन्छ। अर्धाङ्गिनी भनिन्छ लोग्ने मरेकी महिलालाई पनि, विधवालाई पनि, विधुरलाई पनि अर्धाङ्ग भनिन्छ। त्यो दुईटै अङ्ग पुरा नभई मान्छेको जन्म पुरा हुँदैन र त्यहाँबाट शाखा सन्तान यो सृष्टि चलेको हुन्छ। धरतीकै महापापी पातकीको विषयमा सबैजनाले अवश्य यो सेयर गरेर पृथ्वीभरि सबैले बुझ्ने कुरा छ। यो महिला दिदीबहिनीहरूले अवश्य यो सेयर गर्नुहुनेछ, किनभने महिला हिंसा ज्यादै बढेको हुनाले म निरन्तर बाजागाजा पेनटाइपसहित लेख्ने नै छु। अहिलेलाई दुई शब्द कविताबाट बिदा। कविता श्रवण गर्ने सम्झनालाई पनि धन्यवाद।